तलब छुट्याउनु हो भने नि दिदीबहिनीहरू, घरको कामको जति तलब पैसो बाहिरको कुनै कामको पनि आउँदैन थियो होला सायद। किनभने बाहिरको काम भनेको लगाम लगाएको घोडा हो, एकहोरो भयो नि त। जुन फिल्डमा छ त्यही फिल्डको मात्रै काम गर्ने हो नि त। घरको त त्यो हुँदैन त नि, आमा फिल्डै फिल्ड, डिपार्ट कतिवटा ल हेर्नुहोस्। तर तलब माइनस। जस्तै भान्साको हेर्नु, सेफको तलब कति छ? सेफले भातै मात्रै पकायो नि त, तलब त आयो नि। अब आफू त यहाँ सेफ पनि हुनु परेको छ, कार्पेन्टर पनि हुनु परेको छ, हाउस किपिङ, कुन कुन किपिङ, स्किपिङ, हेर्नु है, घर बढार, टोयलेट बढार, प्लम्बर, के के भन्छ अरू अङ्ग्रेजीमा, हो त्यो सबै काम एउटैले धान्नुपर्छ यहाँ घरकी बुहारीले। तर त्यसको लेखाजोखा छैन, हिसाब किताब छैन, पैसो छैन, तलब छैन। बिना तलब पनि यति ज्ञानी कर्मचारी अहिलेसम्म तपाईँहरूले देख्नुभएको छ? तपाईँ हामी दिदीबहिनीहरू जो चाहिँ घरको काम गर्छौँ अनि घरको कामलाई कामै देख्दैनौँ। अझ बुढाहरूको फोन आउँछ अझ विदेशबाट, स्वदेशमै हुनेले पनि कुनै बाँकी राख्दैनन् नि, झन् 24 घन्टा टोकासिरहन्छन्, ठुङ्गिरहन्छन्। अब विदेशमा हुने बुढाले ए फोन उठेन त आज, होइन बुढो भ्याइन, होइन के काम छ हौ तेरो त्यस्तो, होइन जागिर खान थाली, ए फोनै उठाउनु पो छोडिस् त। यो घरको कामलाई जागिरै भन्दैनन् हौ यिनीहरू, कहिले सुध्रिन्छन् दिदीबहिनीहरू, कहिले सुध्रिन्छन्? अनि अहिले चाहिँ मेरो चाहिँ यो सबै काम भ्याएर पनि ड्युटी गएर आएर फेरि यही सम्हाल्नुपर्छ, बिहान पनि यही, बेलुका पनि यही, वा डबल सिफ्ट। यस्तो पो छ त। अनि घरमा भात तरकारी कम टेन्सन छ? घरमा तरेली तरेलीका बिमारी, तरकारी कसलाई कुन हुन्छ कसलाई कुन हुँदैन, कसलाई सुगर छ आलु भएन, कसलाई चिनी छ चिनी रोग छ चिनी भएन, कसलाई तातो कसलाई चिसो, कसलाई उमालेको कसलाई फ्राई गरेको कसलाई बोइल गरेको, तरेले तरेले पकाउनुपर्छ। प्रेसर, तरकारी के छैन, उता व्यवहारको प्रेसर भिन्दैछ, पैसैको भिन्दैछ, अरू सासु ससुराको भिन्दैछ, नन्दा आमाको भिन्दैछ, कति छ नि खोपडीमा त भयो नि त। के गर्नु, बाँच्नु परेछ, बाँच्नु परेछ त। म त छोराछोरी पढिदिँदैनन्, जाँचमा नम्बर राम्रो ल्याउँदैनन्, त्यतै चिन्ता छ। अब वैशाख आयो, अब एडमिसन गर, लुगा फाटो किन, जुत्ता किन, फलानु किन, जाँच फिस तिर, राम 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 राम। दिदीबहिनीहरू सम्झेर साध्य छैन, बरु नसम्झियो होइन त। के के गर्ने एउटा सल्लाह गरौँ न त। अब नयाँ सरकार पनि आउनुभएको छ, हामी गृहिणीहरूको लागि पनि तलब भत्ता छुट्याइदिनु पर्यो भनेर केही बोल्ने हो, केही आवाज उठाउने हो, तब केही इज्जत पाइने हो कि नभए त छैन त। अनि बाहिर कमाउनेको मात्रै हिलिलियाइ, घरभित्र बस्नेको त छैन त, माइनस भयो त। त्यही भएर घरको पनि बुहारीलाई तलब भत्ता छुट्याउनु पर्छ भने चाहिँ घरैमा रोजगारी पाइयो। ल दिदीबहिनीहरू, म त्यही भन्न आएको ल, गएँ। अब केही ड्युटी हिँड्नलाई अतार छ, गएको ल। केही भन्न मन लागेको छ भने कमेन्टमा भन्दै गर्नु ल, म भरे आएर उत्तर दिन्छु।